भुटानमा रहेका नेपाली भाषीमाथि सन् 1980को अन्त्यताका र सन् 1990को सुरुमा भुटान सरकारले गरेको अत्याचार, शोषण एवं नेपाली भाषा, संस्कार, संस्कृति र धर्ममाथि लगाइएको प्रतिबन्ध र दमनको प्रतिकार गर्न नेपालीहरू आन्दोलित भएका थिए। आन्दोलनको क्रममा सरकारबाट कति कुटिए, कति नारीहरू बलात्कृत भए भने कति जेलमा मारिए। यसै क्रममा डिसेम्बर 12, 1990 का दिन मध्यरातमा आफ्नै घरबाट सर्बाङ जिल्ला ललाई ब्लक निवासी श्री टीकाराम धिमाललाई गिरफ्तार गरी जेल चलान गरिएको थियो। एक वर्षपछि चरम यातनाकै कारण गेलेफू जेलमै उहाँको मृत्यु भएको थियो। प्रस्तुत छ सत्य घटनामा आधारित स्वर्गीय टीकाराम धिमालको सम्झनामा छोरा कमल धिमालको शब्द, शिशिर योगीज्यूको सङ्गीत र स्वरमा सजिएको हृदय विदारक गीत चीत्कार मेरो।
ओइ, तिमीहरूको मान्छे अब छैन ल, ऊ मरिसक्यो ल। भोलि लास लिन गेलेफू हस्पिटलमा आउनु, धेरै मान्छे नआउनु।
त्यो चीत्कार हजारौं टीकाराम धिमालहरू जो आफ्नो पहिचानको लडाईँमा शहीद भए उहाँहरूप्रतिको सच्चा समर्पण हो।
बा कसले सुन्ने चीत्कार मेरो, कसले सुन्ने चीत्कार मेरो, कसरी हेर्नु लास हे छोरा भनी बोल्नुहोस् न बाबा, फेर्नुहोस् न फेरि सास बाबा, फेर्नुहोस् न फेरि सास। हे छोरा भनी बोल्नुहोस् न बाबा, फेर्नुहोस् न फेरि सास। अर्काको ज्यानमा खेलवाड गर्ने को हो त्यो अधर्मी, शासक हो कि नाशक हो त्यो रहेछ कुकर्मी। पीडाले घुम्यो, पीडाले घुम्यो आकाश धरती, कस्तो भो कस्तो भो, खसेर पहाड यो ज्यानमाथि थिचेको जस्तो भो बाबा, थिचेको जस्तो भो।
म कतिचोटि औषधि र खाना लिएर आएँ, तर न देख्न पाएँ न दिन पाएँ।
न भोक लाग्दा दिएछ अन्न, न प्यास लाग्दा जल। चोट र घाउ यातनाहरू दिएछ हरेक पल। मरेर आफै, मरेर आफै भन्दा उही कालैले मरेको। कसरी भुल्नु कागजमा झुठो हस्ताक्षर गरेको, बाबा हस्ताक्षर गरेको। अन्तिम घडी एक घुटको पानी पिलाउन पाइएन, एक शब्द पनि हे बाबा भनी बोलाउन पाइएन। सम्झिन्छु जब, सम्झिन्छु जब यो धरती सारा लाग्दछ अन्धकार। सियोले मुटु घोचे झैँ हुन्छ मलाई बारम्बार, बाबा मलाई बारम्बार। कसले सुन्ने चीत्कार मेरो, कसरी हेर्नु लास? हे छोरा भनी बोल्नुहोस् न बाबा, फेर्नुहोस् न फेरि सास, बाबा फेर्नुहोस् न फेरि सास। हे छोरा भनी बोल्नुहोस् न बाबा, फेर्नुहोस् न फेरि सास। बा कसले सुन्ने चीत्कार मेरो, कसले सुन्ने चीत्कार मेरो, कसरी हेर्नु लास? हे छोरा